आजको भिडियो म एउटा गम्भीर प्रश्नबाट सुरु गर्छु। मानिस जन्मिँदै भ्रष्ट हुन्छ कि उसलाई प्रणालीले, समाजले भ्रष्ट बनाउँछ? मैले भ्रष्टाचारको विरोध गरेर लेख्दा बोल्दा केही मानिसहरूले मलाई अवसर पाएपछि त पनि भ्रष्ट हुन्छस् भन्ने गर्छन्। कहिलेकाहीँ के साँच्चै मैले अवसर नपाएरै भ्रष्टाचार नगरेको त भनेर आफैलाई प्रश्न सोध्ने गर्छु। म अहिले स्वीडेनमा काम गर्छु। पेसागत हिसाबले भ्रष्टाचार गर्ने अवसर भएको ठिकैको अवधामा छु, तर मैले किन भ्रष्टाचार गरेको छैन? के मसँग पैसाको लोभ छैन? कि मलाई अर्बौं भ्रष्टाचार गर्ने अवसर आयो भने चाहिँ म भ्रष्ट हुन्छु? अर्थात् अलिकति धेरै भ्रष्टाचार गर्ने अवसरको कमी भएकै कारणले मैले भ्रष्टाचार नगरेको हो त? कि भ्रष्टाचार गर्नु हुँदैन भन्ने नैतिक बल र इमान्दारिता मसँग छ? मसँग पनि अन्य मानिसमा जस्तै गुण र दोष दुवै छन्। मैले जीवनमा धेरै यस्ता काम गरेको छु जुन अहिले सम्झिँदा पनि किन गरे होला भन्ने लाग्छ। त्यो अर्थमा म दोषरहित भने छैन, सामान्य मानिस जस्तै हुँ। म महात्मा गान्धी, गौतम बुद्ध, नेल्सन मण्डेला जस्तो होइन। अनि मैले भ्रष्टाचार नगरेको चाहिँ किन? नमस्कार, म सुमन बराल। आज यिनै प्रश्नको जवाब खोज्दै मानिस किन भ्रष्ट हुन्छन् अनि म जन्मेको मेरो जन्मभूमि नेपाल अनि सोमालिया, लिबिया, सुडान जस्ता दर्जनौँ देश किन संसारकै गरिब र भ्रष्ट देश मानिन्छन् अनि अहिले मेरो कर्मभूमि बनेको स्वीडेन, नर्वे, डेनमार्क, फिनल्याण्ड जस्ता धेरै देशहरू किन संसारकै भ्रष्टाचार थोरै हुने देशमा पर्छन्? किन यी देशहरू संसारकै सुखी, खुसी र धनी देशका रूपमा चिनिन्छन्? यिनै कारणहरू खोज्ने प्रयास गर्नेछु। अन्तिमसम्म हेर्नुहोला अनि हजुरहरूको धारणा कमेन्ट गर्नुहुन पनि अनुरोध गर्छु। मानिस जन्मदै भ्रष्ट र खराब हुन्छ वा प्रणालीले, समाजले भ्रष्ट बनाउँछ भन्ने यो अत्यन्त चोटिलो विषयमा दार्शनिकहरू धेरै पहिलादेखि नै बहस गर्ने गर्छन्। दार्शनिकहरूको यस विषयमा एउटै धारणा छैन। थोमस हब्सका अनुसार मानिस स्वभावले स्वार्थी हुन्छ अनि यदि नियन्त्रण भएन भने उसले अरूलाई हानि पुर्याउन सक्छ, ऊ भ्रष्ट हुन सक्छ, अर्थात् ऊ बिग्रिन सक्छ। तर जन लकका अनुसार मानिस जन्मिँदा न राम्रो हुन्छ न नराम्रो हुन्छ, उसलाई समाजले बनाउँछ। अनि अर्कोतिर कतिपय दार्शनिकहरू भने मानिस स्वभावैले राम्रो हुन्छ तर उसलाई समाजले बिगार्छ भन्ने गर्छन्। मेरो विचारमा यो कुरा मिश्रित हुन्छ। कतिपय कुरा जन्मले अनि कतिपय कुरा आफ्नो वातावरणले पनि असर गर्ने गर्छ। यसका कतिपय वैज्ञानिक आधारहरू पनि छन्, तर त्यो विषयमा म अहिले धेरै जान्न। अब नेपालमा किन भ्रष्टाचार धेरै छ अनि स्वीडेनमा किन थोरै भन्ने विषयमा म मेरो आफ्नै उदाहरण दिएर हजुरहरूलाई बुझाउने कोसिस गर्छु। मैले भ्रष्टाचार नगर्नुको पहिलो कारण भनेको स्वीडेनमा प्रणाली छ, यहाँ कानुन लागू हुन्छ। मैले कथम कदाचित भ्रष्टाचार गरेँ भने मलाई बचाउने यहाँ कुनै पनि राजनैतिक शक्ति छैन। मेरो पक्षमा नारा जुलुस गरिदिने, मेरो पक्षमा टायर बालिदिने, तोडफोड गरिदिने कुनै पनि झोले कार्यकर्ता छैनन्। मैले प्रहरी अनुसन्धानकारी निकाय र न्यायालयलाई घुस दिएर आफ्नो पक्षमा निर्णय गराउन सक्दिनँ। म कुनै दलगत ट्रेड युनियनको सदस्य पनि छुइनँ जसले मलाई मेरो अपराधबाट जोगाउन उनीहरूले कोसिस गरून्। अर्थात् मलाई स्वीडेनमा नराम्रो काम गर्नबाट जोगिन कानुनले खबरदारी गर्ने गर्छ। मैले सम्मानले होस् वा दण्डित हुने डरले होस्, जसरी भए पनि कानुन मानिरहेको हुन्छु। भ्रष्टाचार नगर्नुको दोस्रो कारण भनेको मेरो भविष्यप्रतिको चिन्ता। म स्वीडेनमा काम गर्छु। यदि मैले यहाँ नियतवश कुनै गल्ती गरेँ, गैर कानुनी काम गरेँ अथवा मेरो पदीय जिम्मेवारी अनुसारको गर्नुपर्ने काम गरिनँ वा नगर्नुपर्ने काम गरेँ भने मेरो करियर नै समाप्त हुन सक्छ, मेरो जागिर जान्छ, जेल जरिवाना हुन्छ। अनि अपराधको प्रकृति र मात्रा अनुसार मैले भविष्यमा आजीवन संवेदनशील क्षेत्रमा काम पाउन असम्भव प्राय हुन्छ। अब यो पदीय जिम्मेवारी अनुसारको गर्नुपर्ने काम नगर्ने र नगर्नुपर्ने काम गर्ने भन्ने कुरा गर्दा एउटा कुरा मलाई याद आयो। कतिपयले केपी ओलीले कहाँ भ्रष्टाचार गरेको छ र उसको घर जल्दा त पुस्ता मात्रै देखे, बरु देउपाकोमा पैसा देखे, पैसा जल्यो, तर उसकोमा त केही पनि जलेन भन्ने गर्छन्। ओलीले आर्थिक रूपमा भ्रष्टाचार गरे वा गरेका छैनन् भन्ने कुरा अनुसन्धान हुनुपर्छ। उनलाई स्वदेश विदेश लगायत धेरै ठाउँमा पैसा लगानी गरेको आरोप पनि लाग्ने गर्छ, जुन छानबिन अवश्य हुन्छ। गिरिबन्धु टी स्टेट लगायत धेरै कुरामा उनको नाम जोडिने गर्छ, त्यो अनुसन्धानको पाटो हो।
अहिले पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति अनुसन्धान हुनुपर्छ भनेर निर्णय पनि भइसकेको छ, अनुसन्धान पनि होला। तर भ्रष्टाचार भनेको पैसा खानु मात्रै होइन। विगतमा 70 करोडवाला गोकुल बास्कोटालाई आफै अदालत बनेर कुनै अनुसन्धान नगरिकन चोख्याउनु यो पनि एउटा भ्रष्टाचार हो। नागरिकलाई उपचारविहीन छोडेर विदेश पटक पटक उपचार गर्न जानु अनि राष्ट्रको ढुकुटी दोहन गर्नु पनि भ्रष्टाचार नै हो। 23 गते त्यत्रो केटाकेटी मारेपछि नैतिकताका आधारमा राजीनामा नदिनु अनि अनुसन्धान गर्न अघि काम नबढाउनु पनि भ्रष्टाचार नै हो। महेश बस्नेत जस्ता विभिन्न आरोप लागेकाहरूलाई सारथी बनाउने अनि उनीहरूमाथि अनुसन्धान नै हुन नदिने काम पनि भ्रष्टाचार नै हो। ती तीन पटक प्रधानमन्त्री भएर पनि विगतका कुनै पनि ठुला भ्रष्टाचार काण्डमा छानबिनै नगर्नु यो पनि एउटा भ्रष्टाचार नै हो। रवि लामिछानेलाई सुरुमा कुरा मिल्दा उनको समर्थन गर्नु अनि कुरा नमिलेपछि प्रतिशोध साधेर कानुनको दुरुपयोग गर्नु पनि भ्रष्टाचार नै हो। यसले के देखाउँछ भने भ्रष्टाचार भनेको केवल पैसासँग जोडिएको विषय होइन। अब स्वीडेन, नर्वे, फिनल्याण्ड जस्ता लोक कल्याणकारी देशबारे कतिपयलाई जानकारी नभएको हुनसक्छ अनि उनीहरूको मनमा कतिपय प्रश्न उठ्न सक्छ, जस्तै तपाईँको जागिर खुस्कियो भने चाहिँ अथवा बिरामी वा अपाङ्ग हुनुभयो भने चाहिँ के गर्नुहुन्छ, त्यो अवस्थामा पैसा जोगाउनु पर्दैन भन्ने लाग्न सक्छ। सिधा उत्तर पर्दैन। मेरो जागिर खुस्कियो भने मैले बेरोजगारी भत्ता पाउँछु वा अर्को जागिर खोज्न मलाई सरकारी निकायले सहयोग गर्छन्। म बिरामी भएँ वा कुनै कारणले अपाङ्ग भएँ भने मैले काम गर्न नसक्ने अवस्था हुन्जेल, मलाई डाक्टरले काम गर्न सक्दैन भनेर सर्टिफिकेट दिउन्जेल मलाई जीवनयापन हुने गरी भत्ता दिन्छ। अनि उपचार खर्च लगभग निःशुल्क छ, अर्थात् वर्षेनी अधिकतम औसत 1-2 दिनको कमाइ जति लाग्छ उपचार र औषधि खर्च अधिकतम, त्योभन्दा माथि एक पैसा पनि दिनु पर्दैन। अनि कतिपयलाई छोराछोरी पढाउनको लागि त पैसा जोहो गर्नुपर्छ होला नि भन्ने पनि लाग्न सक्छ। त्यो चिन्ता पनि हुँदैन, किनकि त्यो पनि लगभग निःशुल्क छ। अझ पढिदिए बापत त उच्च शिक्षा पढ्ने विद्यार्थीहरूले उल्टै सरकारबाट पैसा पाउँछ। फुल टाइम स्टुडेन्टले करिब नेपाली 50,000 रुपियाँ सित्तैमा मासिक पाउँछन् अनि करिब 1 लाख जति सरकारी निकायकोबाट सफ्ट लोनमा उनीहरूले मासिक पाउँछन्। पछि काम गर्दै गएपछि यो लोन उनीहरूले तिर्न सक्छन् बिस्तारै। यसरी आधारभूत आवश्यकताको ग्यारेन्टी सरकारले गर्ने गर्छ। अर्थात् स्वीडेनको सरकारले नागरिकको घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता सबै हकको ग्यारेन्टी गरेको छ। अनि मेरो तलबले मलाई एउटा राम्रै जीवन जिउन पुग्छ। मन लागेको कुरा खान, मन लागेको कुरा लाउन, लगाउन, वर्षमा एक दुई ठाउँ घुम्न, गाडी चढ्न पनि मजाले पुग्छ। अर्थात् मानिसले एउटा सामान्य जीवन जिउनको लागि कुनै पनि आपराधिक गतिविधि गर्नु पर्दैन। त्यसैले स्वीडेनमा भ्रष्टाचार गर्ने आवश्यकता कम छ र जोखिम एकदमै बढी छ। अनि भ्रष्टाचार नगर्नु तेस्रो कारण भनेको डर हो। अघि माथि अलिकति कानुनको कुरा गरियो, कानुनको डर त छँदैछ, तर त्योभन्दा माथि अर्को डर भनेको नैतिकताको डर, इमान्दारिताको डर। म असाध्यै धार्मिक मानिस त होइन, तर पनि मलाई नराम्रो काम गर्नु हुँदैन भन्ने लाग्छ। मृत्युपछिको पाप धर्म, स्वर्ग नर्कमा मलाई धेरै कुरा थाहा छैन, त्यो धेरै विश्वास पनि छैन, तर कर्मको फल मैले यही जुनीमा भोग्नुपर्छ भन्ने कुरामा म विश्वास गर्छु। अनि मलाई मेरो आमा बुवाले दुःख गरेर हुर्काउनु भयो, सक्दो पढाउनु भयो, मैले उहाँहरूको लागि पनि बिग्रिनु हुँदैन भन्ने लाग्छ। मेरो बा आमाले छोरा भ्रष्टाचार गरेर दण्डित भयो भन्ने सुन्नु पर्यो भने त्योभन्दा दुःख दिन उहाँहरूको लागि केही पनि हुने छैन। मेरो बुवा आमा जसले जानेर जीवनमा कसैको एक पैसा खाएको छैनन्, उनीहरूकै छोराले भ्रष्टाचार गरेर दण्डित भयो भन्ने कुरा सहन उहाँहरूलाई मुस्किल हुन्छ। साथै मैले मेरो सन्तान, जीवनसाथी लगायत अन्य साथीभाइलाई पनि सम्झिने गर्छु। मैले यदि कुनै दिन गलत काम गरेँ भने के म उनीहरूको आँखामा जुधाएर हेर्न सकौँला? के एउटा भ्रष्टको सन्तान हुन् भनेर मेरो छोरी गर्व गर्लिन्? अनि कुरा काट्ने, विरोध गर्ने मानिस नहुने होइनन् मेरो पनि, तर मलाई गाउँघरमा चिन्ने जति प्राय सबैले बाबु राम्रो गरेका छौ है, बाबा आमाले दुःख गरे अनुसार तिमीहरूले मती छाडेनौ, गति छाडेनौ भन्ने गर्नुहुन्छ। यही समाजमा भोलि कसैले मलाई इमान्दार होला भन्ने लागेको थियो तर भ्रष्ट परेछ भनेर भनेको, कुरा काटेको म कल्पना गर्दा पनि डराउँछु। यसरी मलाई कानुनको मात्रै होइन, समाज, नैतिकता, इमान लगायत अनेकन डर लाग्छ, जसले मलाई सकारात्मक रूपमा नराम्रो काम नगर्न दबाब, ऊर्जा र प्रेरणा दिने गर्छ।
अब अलिकति नेपालको कुरा गरौँ। धेरै ठाउँमा कानुन कमजोर छ अनि कानुन भएको ठाउँमा पनि कार्यान्वयन अझ कमजोर छ। कतिपय अवस्थामा त राजनीतिक पहुँच छ भने जति भ्रष्टाचार गरे पनि बच्न सकिन्छ। पैसा र पहुँच भए प्रहरीदेखि न्यायालयसम्म पनि किन्न सकिन्छ। तलब कम छ अनि असुरक्षा अत्यन्त धेरै, अर्थात् कुनै पनि आधारभूत आवश्यकताको ग्यारेन्टी छैन। यस्तो अवस्थामा मानिसले अवसर पाउँदा भ्रष्टाचार गर्ने सम्भावना बढी हुने गर्छ। अनि हाम्रो समाजमा भ्रष्ट, टोले गुन्डा, तस्कर वा अपराधी नै भए पनि पैसा भएपछि उनीहरूलाई छुट्टै तरिकाले इज्जत गर्ने चलन छ। हामी आय स्रोतको वैधता खोज्दैनौँ। जब समाजले नै गलत कुरालाई सामान्य बनाउँछ, त्यहाँ इमान्दार रहन असाध्यै गाह्रो हुन्छ। उदाहरणका लागि नेपालमा भ्रष्टाचार गर्ने अधिकांशका आमा बुबा, श्रीमान श्रीमती, छोराछोरीलाई मेरो मान्छे भ्रष्ट छ भन्ने थाहा हुन्छ, तर उनीहरू भ्रष्टाचार नगर्न निरुत्साहित गर्दैनन्। कमाइभन्दा धेरै ठुलो अपेक्षा राख्ने गर्छन्। त्यो पुर्याउन पनि कतिपय अवस्थामा मानिसहरू भ्रष्ट हुने गर्छन्। तर मैले यसलाई एउटा बहानाको रूपमा स्वीकार्नुपर्छ भन्न खोजेको भने होइन। अनि हाम्रो समाजमा अर्को एउटा डरलाग्दो सोच पनि छ, सबैले अलिअलि खाएकै छन्, मैले मात्रै खाएर के हुन्छ र, मैले मात्रै नखाएर देश बन्ने होइन, यस्तै हो नेपालमा। अनि हामीलाई कुनै सरकारी कार्यालयमा समयमा काम भयो भने अचम्म लाग्छ। कसैले घुस मागेन वा ढिलासुस्ती गरेन भने चाहिँ हामी छक्क पर्छौँ। हामी पुलिस र सरकारी कर्मचारीले घुस माग्ने कुरामा यति अभ्यस्त भएका छौँ कि भ्रष्टाचार हामीलाई अनौठो लाग्न नै छोडेको छ। हाम्रो जीवनशैलीको एउटा अभिन्न पाटो नै हो भ्रष्टाचार। स्वीडेन, नर्वे, फिनल्याण्ड, डेनमार्क जस्ता देशहरू चाहिँ भ्रष्टाचार रहित देश हुन् त भन्ने एउटा प्रश्न उठ्छ। त्यस्तो चाहिँ होइन। यी देशहरूमा पनि भ्रष्टाचार हुन्छ, यी देशमा पनि भ्रष्ट मानिस हुन्छन्, तर आम मानिसले उक्त कुरा लगभग महसुस नै गर्न पाउँदैन। म सन् 2009 देखि स्वीडेनमा बस्छु। मैले आजसम्म कसैलाई घुस दिनु परेको छैन, कसैले मलाई घुस मागेको छैन। अधिकांश सरकारी कार्यालयको काम म घरबाटै अनलाइन गर्न सक्छु। मलाई आजसम्म कुनै बिचौलिया एजेन्टले छिटो काम गरिदिन्छु भनेर अफर पनि दिएको छैन। मलाई कुनै प्रहरी वा अनुसन्धानकारी निकायले समातेर यसो चिया खर्च दिनुहोस् न भनेर अपेक्षा पनि गरेको छैन। असाध्यै पारदर्शिता छ अनि भ्रष्टाचार गर्ने अवसर पनि कम छ। स्वीडेन र नेपाल तुलना गर्दा के देखिन्छ भने भ्रष्टाचार केवल खराब मानिसको कारणले मात्रै हुने होइन, खराब प्रणालीको परिणाम पनि हो। स्वीडेनमा मानिस चाहिँ जन्मिँदै इमान्दार भएको अनि नेपालको चाहिँ जन्मिँदै भ्रष्ट भएको होइन, तर प्रणाली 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 भनिरहँदा व्यक्तिगत जिम्मेवारी नै हुँदैन भन्ने चाहिँ होइन। नेपालमै पनि धेरै इमान्दार मानिस छन् जसले अवसर हुँदाहुँदै पनि भ्रष्टाचार गरेका छैनन्। म व्यक्तिगत रूपमा त्यस्ता धेरै सरकारी कर्मचारी चिन्छु जो राम्रो पोस्टमा थिए, चाहेको भए उनीहरूले अरबौँ भ्रष्टाचार गर्न सक्थे, तर उनीहरूले त्यसो गरेनन्। जीवनभरि जागिर खाएर मुस्किलले एउटा घर बनाएका, त्यो पनि कतिपय अवस्थामा पुर्खौली सम्पत्ति बेचेर जोडेका पनि छन्। मैले केही वर्ष अघि आफन्त समेत पर्ने एकजना यस्तै इमान्दार सरकारी कर्मचारीलाई हजुर रिटायर लाइफ बिताउनु भएको छ, तर हजुरले भ्रष्टाचार गर्नु भएन, तपाईँले के पाउनुभयो भनेर मैले सोधेको थिएँ। उहाँले हाँस्दै भन्नुभयो, मैले आनन्दले निदाउन पाएको छु बाबु। अनि आफै थप्नुभयो, मलाई कुनै पनि दिन अख्तियारले वा प्रहरीले मेरो घरमा अनुसन्धान गर्न आउला, मलाई समात्न आउला भन्ने कुनै पनि चिन्ता डर छैन। मैले जानेर कुनै गलत काम गरेको छैन, भ्रष्टाचार गरेको छैन, त्यही भएर मलाई आनन्दले निन्द्रा आउँछ, मलाई त्यसमा सन्तुष्टि छ। अर्कोतिर जागिर खाएको केही वर्षमा अर्बौँ भ्रष्टाचार गरेको कति केस छन्, कति केस। यसबाट के देखिन्छ भने कुनै पनि मानिस आफै जन्मिँदै भ्रष्ट हुँदैन, तर प्रणालीले उसलाई भ्रष्ट बनाउन वा इमान्दार राख्ने कुरामा सहयोग भने गर्ने गर्छ। कुनै मानिसलाई धर्म, नियम, कानुन वा कुनै विचारले पनि नराम्रो काम गर्नबाट रोकेको हुनसक्छ। पाप लाग्छ भन्ने डर वा नराम्रो गर्नु हुँदैन भन्ने विचार वा धारणाले पनि काम गरेको हुनसक्छ। यदि हामीले नेपालमा भ्रष्टाचार न्यूनीकरण गर्न चाहन्छौँ भने केवल मानिसलाई मात्रै दोष दिएर हुँदैन, हामीले प्रणाली पनि सुधार्नुपर्छ, कानुन बलियो बनाउनुपर्छ, कार्यान्वयन पक्ष अझ धेरै सुनिश्चित गर्नुपर्छ। अनि कानुन बलियो बनाउनुपर्छ भनिरहँदा कतिपयले भ्रष्टाचारीलाई मृत्युदण्ड दियो भने भ्रष्टाचार घट्छ कि भनेर पनि भन्ने गर्छन्। यो कुरामा पूर्ण सत्यता छैन। यदि त्यसो हुँदो हो त चीन लगायत धेरै देशमा जहाँ भ्रष्टाचारीलाई मृत्युदण्ड दिइन्छ त्यहाँ भ्रष्टाचार नै हुने थिएन। त्यही भएर मृत्युदण्ड यसको समस्याको समाधान होइन। प्रणालीले, नियमले मानिसलाई बाँध्नुपर्छ अनि भ्रष्टलाई पनि सहर्ष स्वीकार गर्ने समाजको सोच बदल्नुपर्छ। एउटा उदाहरण दिन्छु म हजुरहरूलाई। अधिकांश अभिभावकले कलेज पढाउने एउटा शिक्षकलाई भन्दा मालपोतमा काम गर्ने एउटा कार्यालय सहयोगीलाई छोरी दिन रुचाउँछ। यस्तो अवस्था रहेसम्म भ्रष्टाचार न्यूनीकरण हुँदैन। मैले उदाहरण मात्रै दिन खोजेको हुँ है, कार्यालय सहयोगीलाई सानो भन्न खोजेको होइन। प्राय मालपोतमा धेरै भ्रष्टाचार हुने गर्छ, त्यही भएर मानिसले छोरी दिन खोज्छन् उनीहरूलाई। यो कटु सत्य हो। अनि सरकारी कर्मचारीलाई जीवनयापन हुने गरी तलब पनि दिनुपर्छ आफ्नो हैसियत अनुसार। प्रत्येक नागरिकको कम्तीमा घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य जस्ता आधारभूत र संवैधानिक हकको ग्यारेन्टी गर्नुपर्छ। यसो गर्ने हो भने मानिसले अतिरिक्त जोखिम मोलेर भ्रष्टाचार गर्ने क्रम वात्तै न्यूनीकरण हुन्छ। अनि यति भएपछि कर छली पनि घट्छ। मानिसले खुसीले नै आफ्नो आय कर पनि तिर्न थाल्छन्। अहिले त कर मानिसले किन तिर्छन् भन्ने कुरामा म आफै छक्क पर्छु। अहिले झन्डै लगभग 2/3 मत पाएको छ राजसपाले। प्रधानमन्त्री बालेन शाह लगायत सम्पूर्ण मन्त्रीहरूलाई धेरै धेरै बधाई तथा शुभकामना। तपाईँहरूले शपथ लिनुभएको दिन संयोगले रामनवमी थियो। तपाईँहरूले राम राज्य बनाउनुहुन्छ भन्ने अपेक्षा छैन, त्यो सम्भव पनि छैन। तर कम्तीमा रावणको जस्तो, राक्षसको जस्तो काम नगर्नुहोला। देश र जनता अब थप नलुट्नुहोला। प्रधानमन्त्री बालेनलाई विशेष अनुरोध, तपाईँका नजिकका मानिसहरूले, तपाईँका नयाँ झोलेहरूले तपाईँ त राम भगवान्कै अवतार हो नि भन्न सक्छन्, कृपया नपत्याउनुहोला। एउटा सामान्य मान्छे हुँ जसलाई नागरिकले असाधारण विश्वास गरे भनेर सोच्नुहोला। नागरिकको धेरै ठुलो अपेक्षा छैन। भ्रष्टाचार न्यूनीकरण र पुराना ठुला काण्डहरूका दोषीहरूलाई दण्ड जरिवाना र स्रोत नखुलेको सबै सम्पत्ति राष्ट्रियकरण अनि जनताको आधारभूत आवश्यकताको ग्यारेन्टी, यति भए अहिलेलाई पुग्छ। बाँकी ठुला र संवेदनशील निर्णयहरू हजुरहरूले 2-3 वर्षपछि गर्दा पनि केही फरक पर्दैन। तपाईँहरूले अनुसन्धान गर्ने बाचा गर्नु पनि भएको छ, निर्णय पनि गर्नुभएको छ, सकेसम्म छिटो काम गर्नुहोला। अनि आफूलाई भगवान रामकै अवतार सम्झिएर अमेरिका, चीन, भारत लगायत छिमेकी देशहरूलाई अब फाफु गर्ने काम नगर्नुहोला। आन्तरिक विषयमा ध्यान दिँदै राम्रो कूटनीतिक सम्बन्ध पनि कायम राख्न पहल गर्नुहोला। पहाडे राष्ट्रवादी, विशेष गरी बाहुन क्षेत्री समुदायका मानिसहरूले यो देश लुटेर संसारकै एक गरिब र भ्रष्ट बनाएको कुरामा मलाई लज्जाबोध हुन्छ, त्यो समूहको मानिस भएका कारणले। अब एकजना मधेसको छोराले ती अपराधीहरूलाई दण्डित गर्ने आशा गरेको छु। तपाईँहरूलाई हृदयदेखि नै शुभकामना। पृथ्वीनारायण शाहको एउटा दिव्य उपदेश मलाई सम्झिन मन लाग्यो। घुस लिने र घुस दिने दुवै राष्ट्रका शत्रु हुन्। भ्रष्टाचारीहरूलाई कारवाही गर्नको लागि विसल ब्लोअरको पनि आवश्यकता पर्छ अनि कामको आधारमा पुरस्कार र दण्ड जरिवाना दुवै गर्नुपर्छ। चमत्कार गर्न मुस्किल होला, तर नेपालमा पनि अलिअलि महसुस हुने गरी परिवर्तन गर्न सम्भव छ। केही वर्षमा संसारकै एक गरिब र भ्रष्ट देशबाट अलिकति सुधार उन्मुख देश बनाउन अवश्य सकिन्छ। हजुरहरूको विचारमा भ्रष्टाचार किन गरिन्छ अनि भ्रष्टाचार न्यूनीकरण गर्ने उपायहरू के के हुन्छन्? के बालेन नेतृत्वको राजसपाले भ्रष्टाचार न्यूनीकरण गर्ला? कमेन्ट गर्नुहोला। अर्को हप्ता यस्तै कुनै समसामयिक विषय लिएर आउनेछु। लाइक, कमेन्ट र सेयर गरिदिनु हुन अनि मेरो च्यानल नेपालवादलाई सब्सक्राइब गरिदिनु हुन पनि अनुरोध गर्छु। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपालको जय होस्। जय नेपालवाद।